दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 29 दिनमा प्रवेश गरेको छ भने लाइफ ड्यामेजले 22औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी मितज्यू र काजीले 15औं दिनमा प्रवेश गरेको छ भने सेप अफ मम, कुम्भ र उता फिल्म रोल नम्बर 1 ले 8औं दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ सबै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म रोल नम्बर 1 कै। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको यो फिल्म पहिलो दिन जेठको 15 गते नेपालभरि 118 शोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने औसतको व्यापार गरिरहेको छ। आज आठौं दिनमा फिल्मले 41वटा सो प्राप्त गरेको छ। हिजोबाट एउटा दक्षिण भारतीय चलचित्र प्रदर्शनमा आएका कारणले सोहरू कम भयो भने आजबाट फेरि एउटा अंग्रेजी र एउटा बलिउड चलचित्र प्रदर्शनमा आएको छ। त्यसै कारणले अझै सो कम भएको छ। दर्शक महानुभावहरू, मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवनराज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा सुरुवाती 7 दिनमा लगभग त 50 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण गरिएको छ। फिल्मको आज आठौं दिन हो। आज शुक्रबार वर्किङ डे, आज कुनै पनि डिल डे छैन। फिल्मले बक्स अफिसमा मर्निङको सोमा पनि जम्मा 5 देखि 8% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। दिउँसो लगभग त 10 देखि 15 र इभिनिङ र नाइट सोमा बढीमा बढी 15-20% अकुपेन्सी कम सो प्राप्त गरेको छ। त्यहाँ लियो भने फिल्मले आज 1.5 देखि 2 लाख हाराहारीको व्यापार गर्न सक्छ। अब कुरा गरौँ चलचित्र कुम्भको। दर्शक महानुभावहरू, रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रुम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते जम्मा 13 शोका साथ प्रदर्शनमा आएको फिल्मले आज आठौं दिनमा एउटा मात्र सो प्राप्त गरेको छ। यो फिल्म धेरै अडियन्सले नहेरेका कारणले फिल्मको वर्ड अफ माउथ पनि फुल्ली तरिकाले बाहिरिएको छैन। फिल्मले एक हप्तामा बढीमा बढी 2,40,000 आसपासको व्यापार गरेको छ। आज आठौं दिनमा फिल्मले एउटा सो प्राप्त गरेको छ भने बुकिङ हेर्दा फिल्मको आजको कमाई बढीमा बढी 4-5 हजार आउने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र सेप अफ ममको। त्रिवेणी राईको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा त्रिवेणी राईलाई लेखनमा किस्लेले सघाएका हुन्। गौमाया गुरुङ, पशुपति राई, श्यामा श्री शेर्पा, राहुल मुखिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते नेपालभरि जम्मा 29 शोका साथ प्रदर्शनमा आएको यो फिल्म पनि आठौं दिनमा एउटा सोमा खुम्चिएको छ। यो फिल्म पनि धेरै अडियन्सले नहेरेका कारणले फिल्मको वर्ड अफ माउथ फुल्ली तरिकाले बाहिरिएको छैन। यो फिल्मले बक्स अफिसमा एक हप्तामा लगभग त 6,35,000 हाराहारीको व्यापार गरेको प्रक्षेपण गरिएको छ। फिल्मको आज आठौं दिन हो। फिल्मले एउटा सो प्राप्त गरेको छ। चलचित्रले भने यो फिल्मले भने एउटा सोमा पनि राम्रै बुकिङ गरेको छ। बुकिङ हेर्दा फिल्मले आज नर्मली पनि 5-10 हजार हाराहारीको व्यापार त गर्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 8 गते नेपालभरि 104 शोका साथ प्रदर्शनमा आएको यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि बक्स अफिसमा सोचे जस्तो व्यापार भने गरेन। आज 15औं दिनमा यो फिल्म पनि एउटा मात्र सोमा सीमित भएको छ। फिल्मले दुई हप्तामा 43,30,000 हाराहारीको व्यापार गरेको प्रक्षेपण छ। आज प्राप्त गरेको एउटा सोमा पनि फिल्मको कमाई केही हजारमा मात्रै आउने देखिन्छ। अब कुरा गरौँ चलचित्र मित जीवको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यो फिल्म पनि जेठको 8 गतेबाट नै प्रदर्शनमा आएको हो। पहिलो दिन 150 भन्दा बढी सो पाएको फिल्मले दर्शक र समीक्षकबाट पनि राम्रै प्रतिक्रिया प्राप्त गर्यो। तर आज यो फिल्म पनि 5 सोमा खुम्चियो 15औं दिनमा। दर्शक महानुभावहरू, दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पनि दुई हप्तामा बढीमा बढी 1,27,10,15,000को व्यापार गर्यो। आज यो चलचित्रले 5वटा सो प्राप्त गरेको छ भने बढीमा बढी यो फिल्मले आज पनि लगभग त 10,000 हाराहारीको मात्रै व्यापार गर्ने देखिन्छ। हिजो 15 सोको प्राप्त गर्दाखेरि पनि जम्मा 10-15 हजारको कमाई हिजो आएको थियो। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको यस फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 1 गते नेपालभर 47 सोचका साथ प्रदर्शनमा आएको फिल्म आज 22औं दिनमा एउटा सोमा खुम्चिएको छ। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको फिल्मले 3 हप्तामा लगभग त 33,64,000 माथिको व्यापार गरेको छ। आज 22औं दिनमा फिल्मले एउटा सो प्राप्त गरेको छ भने प्राप्त सोमा फिल्मले आज 1-2 हजारको व्यापार गर्ने देखिन्छ। अब कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र।
सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि फिल्मले बक्स अफिसमा शानदार कमाई गर्यो। यो चलचित्र पहिलो दिन वैशाख 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो। आज फिल्मले 29औं दिनमा लगभग त 61वटा सो प्राप्त गरिरहेको छ। हिजोबाट नेपालमा mega power star Ramcharan starrer film Peddi र आजबाट बलिउड चलचित्र एउटा अङ्ग्रेजी चलचित्र प्रदर्शनमा आएका कारणले फिल्मको सो घटेको, अन्यथा फिल्म सयौं सोमा प्रदर्शन हुन्थ्यो। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा भने सुरुवाती 4 हप्ता यानि कि हिजो 28 दिनसम्म नर्मल्ली पनि 8 करोड 29 लाख माथिको व्यापार गरेको छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 29औं दिनमा 61वटा सो प्राप्त गरेको छ। फिल्मको बुकिङ भने खासै देखिएको छैन। मर्निङको सोमा 5देखि 8%को ओभरअल अकुपेन्सी लिन देखिन्छ भने दिउँसो लगभग त 10देखि 15 र इभिनिङ र नाइट सोमा 15-20%को अकुपेन्सी होल्ड गर्दै फिल्मले आज बक्स अफिसमा 2देखि 3 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।